जहाँ धुवाँ देखिन्छ त्यहाँ आगो नजलेको हुँदैन। यही उखान अहिले नेपालको राजनीतिक वृत्तमा जस्ताको त्यस्तै साक्षी बनेको छ। सुन तस्करी प्रकरणमा नेपालका ठूला राजनीतिक दलका नेताहरू एकपछि अर्को गर्दै अनुसन्धानको घेरामा तानिँदै गर्दा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ पनि अब सोही चक्रव्यूहमा परेका छन्। पूर्व सभामुख तथा माओवादी नेता कृष्णबहादुर महरा पक्राउ परेपछि अनुसन्धानको सुई सिधै पुन र उनको परिवारतर्फ तेर्सिएको छ। विद्युतीय चुरोट र ब्रेक सुमा लुकाइएको सुन तस्करी प्रकरणले झनै जटिल रूप लिँदै गर्दा माओवादी शीर्ष तहसम्म त्यसको छाया पुगेको देखिएको छ। नेपाल प्रहरीका एक उच्च स्रोतका अनुसार उपराष्ट्रपति पुनका दुई छोरादेखि उनको सचिवालयका सदस्य र नजिकका आफन्तहरूसम्म सुन तस्करीमा संलग्नताको आशंकामा अनुसन्धान सुरु भइसकेको छ। पुनका जेठा छोरा जितेन्द्र पुनमाथि चीनको ताक्लाकोटमा चिनिया समूहसँग मिलेर सुन बुझेको आरोप लागेको छ। 2 वर्ष अघि उनले शक्तिको दुरुपयोग गर्दै आफूलाई हुम्लावासी देखाएर गृह मन्त्रालयबाट परिचयपत्र समेत बनाएका थिए। त्यही परिचयपत्रको आधारमा चीन प्रवेश गरी उनले चिनिया समूहसँग तमसुक गरेर 4 किलो सुन लिएको समाचार त्यसबेला सार्वजनिक भएको थियो। प्रहरी स्रोतका अनुसार उक्त सुनको मूलधनसहित ब्याज बुझाउन असफल भएपछि प्रकरण सतहमा आएको हो। हाल जितेन्द्र अमेरिका बसोबासमा रहेको बताइन्छ। त्यसैगरी पुनका कान्छा छोरा दिपेश पुन त झन मल्टिकेस पात्र बनेका छन्। 2080 सालमा हङकङबाट ब्रेक सुमा लुकाएर ल्याइएको 61 किलो सुन र 2079 सालमा भेप मार्फत ल्याइएको 9 किलो सुन तस्करी प्रकरणमा दिपेशको प्रत्यक्ष संलग्नता देखिएको छ। यस विषयमा गठित छानबिन आयोगले समेत दिपेशको नाम किटान गर्दै थप अनुसन्धान गर्न सरकारलाई औपचारिक सिफारिस गरिसकेको छ। पुन उपराष्ट्रपति रहेका बेला सचिवालयमा वैदेशिक मामिला विज्ञ पदमा नियुक्त जीवन कुमार गुरुङ पनि 2080 फागुनमा सुन तस्करीकै आरोपमा पक्राउ परेका थिए। उनी अहिले धरोटीमा रिहा छन्। जेनजीको आन्दोलनपछि गठन भएको वर्तमान सरकारले भने सुन तस्करीको प्रकरणलाई राष्ट्रिय अपराधको रूपमा लिँदै ठूला राजनीतिक व्यक्तिहरू समेत कानुनी दायरामा ल्याउने अठोट दोहोर्याएको छ। तर उखानै छ, भ्यागुतो मरे पनि घामले पुज्दैन। नेताहरूको नाम एकपछि अर्को गर्दै बाहिर आउँदा सरकारमाथिको राजनीतिक दबाव र अनुसन्धानको निष्पक्षता कायम राख्ने चुनौती झनै गहिरिँदै गएको छ। सुन प्रकरण मात्र होइन, नेपालमा अन्य थुप्रै भ्रष्टाचारका प्रकरणहरू पनि छन्। ती सबै प्रकरणमा मुछिएका व्यक्तिहरूलाई वर्तमान सरकारले कानुनी दायरामा ल्याउँछ कि ल्याउँदैन भन्ने विषय भने अझै आशंका उब्जिएको छ। भ्रष्टाचारमा संलग्न जतिसुकै ठूला माछा भए पनि कानुनको जालमा पार्नु आवश्यक छ। ब्रेकिङ नेपाल न्युजका लागि दिपेन्द्र शाह, विराटनगर।